नमस्ते, म सूर्य लामा, मौसम विज्ञानी बी, मौसम केन्द्र गान्तोकबाट बोलिरहेको छु अनि प्रस्तुत गर्न गइरहेको छु साप्ताहिक मौसम समीक्षा र सिक्किममाथि 2 हप्ताको लागि मौसम पूर्वानुमान। आज दिनाङ्क 15 अप्रिल 2021। रूपरेखा। गत हप्ताको अवधिमा अवलोकन गरिएको महत्त्वपूर्ण सिनप्टिक अवस्था। सिक्किममा थाहा भएको वर्षाको वितरण। थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा। विभिन्न स्थानहरूमा वास्तविक मौसम, अधिकतम तापमान, न्यूनतम तापमान र वर्षा। अधिकतम तापमानको ग्राफिकल प्रतिनिधित्व। आगामी 2 हप्ताको लागि मौसम पूर्वानुमान। सिक्किम राज्यको लागि मौसम पूर्वानुमान बुलेटिन। महत्त्वपूर्ण सिनप्टिक अवस्था। 8 अप्रेलमा पूर्वी उत्तर प्रदेश र संलग्न बिहारमा एउटा माथिल्लो हावाको चक्रवाती सञ्चालन भएको थियो, जुन 1.5 किलोमिटर समुद्री सतहभन्दा माथि फैलिएको थियो र यस चक्रवाती सञ्चालन पूर्वी विदर्भबाट पूर्वी मध्य प्रदेश र छत्तिसगढ पार गरेको थियो, 0.9 किलोमिटर समुद्री सतहभन्दा माथि। 9 अप्रिलमा उक्त चक्रवाती सञ्चालन बिहार र त्यससँग जोडिएको पूर्वी उत्तर प्रदेशमा 0.9 किलोमिटर समुद्री सतहभन्दा माथि सर्यो, तर ती चक्रवाती सञ्चालनबाट कुण्ड कम चिह्नित भयो। यसको सट्टा 1.5 किलोमिटर समुद्री सतहभन्दा माथि एउटा माथिल्लो हावाको कुण्ड लगभग longitude 86 degree east latitude 22 degree नर्थमा गयो। 10 अप्रिलमा बिहार र त्यससँग जोडिएको पूर्वी उत्तर प्रदेशमा चक्रवाती सञ्चालन 0.9 किलोमिटर समुद्री सतहभन्दा माथि विस्तार हुँदै बिहार र यसको नजिकै झारखण्डमा सर्यो, तर longitude 86 degree east latitude 22 degree नर्थको साथ कुण्ड कम चिह्नित भयो। 11 अप्रिलमा बिहार र यसको नजिकैको झारखण्डमा चक्रवाती सञ्चालन कम चिह्नित भयो। यद्यपि पश्चिमी क्षेत्रमा माथिल्लो हावाको ट्रफ इन वेस्टर्लिज लगभग longitude 88 degree east latitude 24 degree north 1.5 kilometre समुद्री सतहभन्दा माथि गएको थियो, जो 12 अप्रिलमा उही स्थितिमा रह्यो, तर 13 अप्रिलमा कम चिह्नित भयो। 13 अप्रिलमा 1.5 किलोमिटर समुद्री सतहभन्दा माथि उप हिमालयन पश्चिम बङ्गाल र सिक्किमबाट झारखण्ड पार गर्दै दक्षिण छत्तिसगढमा ट्रफ इन वेस्टर्लिजमा एउटा ताजा माथिल्लो हावाको कुण्ड गयो। 14 अप्रिलमा यही कुण्ड कम चिह्नित भयो, तर अवशेष कुण्ड मध्य र माथिल्लो ट्रोपोस्फेरिक पश्चिममा, जसको दूरी 5.8 किलोमिटर समुद्री सतहभन्दा माथि लगभग longitude 88 degree east latitude 25 degree नर्थको साथ गयो। 15 अप्रिलको 03 UTC surface chart. 15 अप्रिलको 0 UTC upper air chart part 1। 15 April 0 UTC upper air chart part 2। 15 अप्रिलको satellite image. न्यूनतम तापमानको 24 घण्टाको परिवर्तन। अधिकतम तापमानको 24 घण्टाको परिवर्तन। थाहा सिक्किममा थाहा भएको वर्षाको वितरण। थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा। विभिन्न महत्त्वपूर्ण स्थानहरूमा भएको वास्तविक साप्ताहिक मौसम। गान्तोक, तादोङ अनि पाक्योङको वास्तविक दैनिक अधिकतम तापमान। आगामी 2 हप्ताको लागि मौसम पूर्वानुमान। पहिलो सप्ताह 16 देखि 22 अप्रिलसम्म, दोस्रो सप्ताह 23 देखि 29 अप्रिलसम्म। ताजा वेस्टर्न डिस्टर्बेन्स एउटा कुण्डको रूपमा 3.1 किलोमिटर समुद्री सतहभन्दा माथि लगभग longitude 65 degree east, latitude 20 degree नर्थमा जानेछ। पहिलो सप्ताह वर्षा सामान्यभन्दा कम्ती रहनेछ। अधिकतम तापमान सामान्य रहनेछ। न्यूनतम तापमान पनि सामान्य रहनेछ। दोस्रो सप्ताह पनि वर्षा सामान्यभन्दा कम्ती हुनेछ अनि अधिकतम तापमान सामान्य रहनेछ अनि न्यूनतम तापमान पनि सामान्य रहनेछ। सिक्किम राज्यको लागि 5 दिनको मौसम पूर्वानुमान बुलेटिन। पहिलो दिन पूर्व र उत्तरमा मेघ गर्जन दिएको छ। त्यसको बादमा दोस्रो र तेस्रो दिनमा पूर्व र उत्तरमा चाहिँ असिना पर्ने चेतावनी दिएको छ। अर्को साप्ताहिक मौसम रिपोर्ट 22 अप्रिल 2021मा जारी गरिनेछ। धन्यवाद।